हेलो गाइस, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि विशेष भिडियो ल्याएर आएको छु। यो मेरो हातमा आज पोको मोबाइल रहेको छ। यो चाहिँ ब्याक क्यामेराले काम गर्दैन, फ्रन्ट क्यामेराले काम गर्छ भने ब्याक क्यामेराले काम गर्दैन। यो ब्याक क्यामेराले काम नगरेपछि हाम्रो यो टर्च लाइटले पनि काम गर्दैन है। आज यसलाई हामी फाइन्ड आउट गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। पोको C65 model रहेको छ। मैले भिडियो लामो नहोस् भनेर यो ब्याक प्यानल मैले खोलिसकेको छु। अब हामीले के गर्नुपर्छ भने यो समस्या चाहिँ कि मोबाइल झरेको हुनुपर्छ कि वाटर ड्यामेज हुनुपर्छ। यो चाहिँ मलाई कस्टमरले भनेअनुसार वाटर ड्यामेज मोबाइल हो। सो अब हामी हेर्छौँ एकचोटि। यो ब्याक क्यामेरा भइगयो,
यो पहिलो दिनकै सिफ्ट हो है यो सबै।
यो सबै ब्याक क्यामेरा, यो माथि एकदम क्लिन छ है, एकदम क्लिन छ। सबै क्यामेराहरू हामीले हेर्नुपर्ने हुन्छ।
अर्को तेस्रो दिन रहेछ यो।
यो क्यामेरामा अलिकति मैले कस देखिरहेको छु, देख्न सक्नुहुनेछ यहाँनिर। योमा अलिकति धेरै कस देखिरहेछ, म थोरै जुम तान्छु। ओके, यहाँ देख्न सक्नुहुनेछ योमा पुरै पानी कस लागिरहेछ साथीहरू है। योमा पनि एकदम धेरै कस छ है। अब यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि थिनर अथवा पेट्रोलको माध्यमबाट एकदम मजाले यसलाई चाहिँ क्लिन गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामी सबैभन्दा पहिला क्लिन गर्छौँ। यसलाई एकदम मजाले क्लिन गर्नुपर्ने हुन्छ,
त्यो बाँके भाइको भन्दा छिटो छ तिम्रो।
त्यसको 19मा छ त्यसको त भेट्न खोजिसक्यो।
एकदम मजाले क्लिन गर्नुपर्ने हुन्छ हामीले। त्यो भइसक्यो। ल, यसलाई एकदम मजाले म क्लिन गर्दैछु।
भाइको भेटिसक्यो होइन, 4 गते छ।
यसलाई मजाले क्लिन गरौँ। ओके, यो क्लिन भइसक्यो। अब यसलाई पनि क्लिन गर्नुपर्ने हुन्छ। यिनीहरूलाई चाहिँ एकदम मजाले क्लिन गर्नुपर्ने हुन्छ है।
कहाँनिर छ?
कुनै पनि कस यहाँनिर कुनै
कुन चाहिँ
लाइन चाहिँ डिस्कनेक्ट भयो भने पनि यो समस्या आउँछ।
तार्के के नाम हो?
यहाँ हेर्नुपर्ने हुन्छ हामीले। यसलाई एकदम मजाले क्लिन गर्नुपर्ने हुन्छ। म एकदम क्लिन गरिरहेको छु। ल, यो निकै मजाले क्लिन भइसकेको छ। अब यसलाई पनि, कनेक्टरलाई पनि,
पढ्न सकेन, जाउँ न चिया खानु।
यो वाटर ड्यामेज भएपछि यो एकदम धेरै कस हुन्छ। यो कसले गर्दाखेरि हाम्रो क्यामेराले काम गर्दैन।
अब मोबाइलमा हेर्नु भने मोबाइलमा मोबाइल चलाइन्छ नि, त्यो टिकटक अथवा के के चलाउनु छ त्यो कोड ल्याएर दिनभरि त्यतिखेर बरु भेट्यो।
सो यहाँनिर
ए चाहिँ फेरि छैन, सबै भेट, अब एउटा ए भएको पनि छैन। यो पनि होइन फेरि मेरो 95 छ ठ्याक्कै। यो ए भएको भए त ठ्याक्कै भइहाल्थ्यो।
म चेक गर्दैछु। र यो क्लिन गरिसकेपछि अब हामी फेरि एकचोटि मोबाइललाई चेक गर्नुपर्ने हुन्छ है।
एउटा अक्षरले मिलेको छैन। त्यसले पनि खोजेको खोजे होला, त्यसले मेरो भेटिसक्यो होला, मेरो त एउटा ए भाइ बिगार्दैछ भन्दै होला। अब यसरी ढाइस हाने जस्तो
ओके, अब म मोबाइललाई अन गरेर हेर्छु, चेक गर्छु।
अनि सबै खोज्दा नि
अनि पनि भएन भने म माइक्रोस्कोपमा तपाईँहरूलाई देखाउनेवाला छु कुन लाइन खराब छ भनेर। हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला साथीहरू। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै खालको टेक्निकल कुराहरू हामी यो च्यानलमा ल्याइराख्छौँ है। मोबाइल अन हुँदैछ।
ए छोटेहरू त
ओके, मोबाइल अन हुँदैछ साथीहरू। क्यामेरामा वाटर ड्यामेज भएको छ, मोबाइल क्यामेरा आउँदैन, टर्च लाइट बल्दैन भने यो तरिकाले तपाईँले मोबाइललाई रिपेयर गर्न सक्नुहुनेछ। अनि कतिपय चिजहरू चाहिँ यो क्यामेराको यो छेउमा भएको क्यापेसिटरहरू खराब भयो भने पनि यो समस्या आउँछ साथीहरू। मैले यो मोबाइलको बनाइसकेको देख्न सक्नुहुनेछ, टर्च लाइट बलिसकेको छ एकदम मजाले है। अनि अब हामी क्यामेरालाई हेरौँ, क्यामेरा ब्याक साइडको क्यामेरामा समस्या थियो है। ओके, ब्याक साइडको क्यामेरा हाम्रो फल्ट थियो,
8000सम्मको
कति ह्याङ चलिरहेछ,
अनि पिडिएफमा सर्च गर्नु।
अझै पनि क्यामेराले काम गरेको छैन।
यहाँनिर देख्न सक्नुहुनेछ क्यामेरा कनेक्टरमा चाहिँ अलिक धेरै कस लागिराखेको छ। यो साइडमा अलिक धेरै कस लागिराखेको छ। यसलाई हामी अझै क्लिन गर्नेछौँ, रिसोल्डिङ गर्नेछौँ अनि त्यसपछि फेरि हामीले मोबाइलको क्यामेरालाई कनेक्ट गरेर हेर्नेछौँ। यो क्यामेरा कनेक्टरमा पनि कालो कालो कसहरू देखिराख्नु भएको छ। यसलाई पनि हामी अलिकति मजाले क्लिन गरेर यसलाई पनि रिसोल्डिङ गर्नेछौँ। रिसोल्डिङ गरिसकेपछि पक्कै पनि यसले काम गर्छ भन्ने लागिरहेछ मलाई। सो देख्न सक्नुहुनेछ मैले एकदम मजाले हाम्रो माइक्रोस्कोपमा देखाउने कोसिस गरिराखेको छु साथीहरू। यसलाई एकदम मजाले मैले वास गर्दैछु। एकदम मजाले क्लिन गर्नुपर्ने हुन्छ साथीहरू। यसलाई हामी रिसोल्डिङ गर्दै क्लिन गर्दै हैन गरिराखेका छौँ। हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै टेक्निकल कुरा सम्बन्धी, मोबाइलको सफ्टवेयर सम्बन्धी, मोबाइलको हार्डवेयर सम्बन्धी, मोबाइलको सिस्टम सम्बन्धी चाहिँ हामीले भिडियो बनाउने छौँ। देख्न सक्नुहुनेछ क्यामेरा हामीले लगभग साफ गरिसक्यौँ। अब हामी रिसोल्डिङ गर्नेछौँ। यसलाई रिसोल्डिङ गरेर हामी मोबाइललाई अन गरेर देखाउनेछौँ हाम्रो क्यामेराले काम गर्छ या गर्दैन। देख्न सक्नुहुनेछ एकदम मजाले रिसोल्डिङ गर्नुपर्ने हुन्छ। सो हाम्रो भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला है।
ल साथीहरू, फाइनली फेरि मैले यो मोबाइल अनै रहेछ, क्यामेरा गाइस फाइनली भइसकेको छ, देख्न सक्नुहुनेछ क्यामेरा। तपाईँलाई हाम्रो भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video.